मेरो आमा पनि बिचरा धर्ममा बेसरी आस्था राख्थ्यो, माला जप्थ्यो, तर के गर्ने, आफ्नो स्वास्थ्यको ख्याल गरेन अनि छिटोभन्दा छिटो बित्नुभयो। साँच्ची नै खाना राम्रो नखाँदाखेरि मोटाउँछ, अनि मोटाएपछि चिनी रोग लाग्छ, प्रेसर हाई हुन्छ। त्यो औषधि, त्यो प्रेसर हाई र सुगरको औषधि खाँदा खाँदा किडनी फेल भयो, किडनी फेल भयो, रगत सफा गर्यो, हप्ताको 3-3 चोटि हस्पिटलमा गएर रगत सफा गर्नुपर्छ, पछि छिटो बित्यो। मैले बचाउन सकेन। अब तपाईँहरू पनि स्वास्थ्यको ख्याल गरेन भने यस्तै हुन्छ, ग्यारेन्टिड छ। किनभने खानपान, खानाको क्वालिटी, मैदा, तेल, नुन, चिनी यिनीहरू सबै राम्रो क्वालिटी छैन। गाउँको राम्रो राम्रो फापड जति अरूलाई बेच्ने, त्यो पैसाले चाउचाउ किन्ने खाने, त्यो त मूर्ख काम गर्यो। त्यसैले मूर्ख काम नगर्नुहोस्, छ्यो गर्नुहोस्, तर छ्यो कसरी गर्ने भनेर माला जपेर छ्यो गर्ने होइन, ध्यान गोम ग्याप्सी गर्ने, कसरी गोम गर्ने भनेर सिक्नुहोस्। तपाईँहरू ध्यान कसरी बस्ने, अरूलाई सेवा कसरी गर्ने। अब छ्यो गर्ने भनेर अर्का पूजापाठ बेसरी गर्यो, घरमा आयो आफ्नै दिदीबहिनीको कुरा काटेर झगडा गर्नु, त्यो त पनि छ्यो होइन। छ्योलाई राम्ररी बुझ्ने कोसिस गर्नु। मेरो मात्रै कल्याण होस्, पैसा बेसरी कमाउँ, यो छुरु झीहरू बेसरी मै मात्रै लाउँ भन्ने सोच जमाना त्यो पुरानो भइसक्यो। अहिले त यो छु श्री लगाएपछि कसले मार्ला कि पनि झन् चिन्ता गर्नुपर्ने समय हो। तर ज्ञान, सिप र फराकिलो सोच बोकेको मान्छेहरूलाई कसैले पनि लुट्न सक्दैन। यस मञ्चमा आसीन गुरुहरूलाई नमन गर्दै अन्य दाजुभाइ दिदीबहिनीहरू, यो विशेष दिनलाई, यो उत्सवलाई मनाउनलाई जम्मा भएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई टसिदिले नमस्ते। यो अलिकति एकदमै फर्मल कार्यक्रम जस्तो हुँदा अलिकति अप्ठ्यारो लाग्दछ, तैपनि जुन माया र सम्मानका साथ तपाईँहरूले यो कार्यक्रमको निम्ति मलाई बोलाउनु भयो, त्यसको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। डाक्टर घनजी पनि मेरो लागि एउटा अलिकति हामी भोटे भाषामा के भन्छ, सेमसुक पर्की गर्छ नि, हेर्दाखेरि आफ्नै समुदायको मान्छेहरूले अलिकति पढे लेखेर ज्ञान र बुद्धि सिप सबैको तहबाट माथि उम्किएर एउटा उदाहरणीय जीवन जिउने व्यक्तित्वहरूप्रति हामी अलिकति गर्व महसुस गर्छौँ। त्यस्तै गरी मेरो निम्ति पनि एउटा डाक्टर घनश्याम गुरुङज्यू एउटा अलिकति मनोबल बढाउने खालको व्यक्तित्व म मान्छु र उहाँसँग सहकार्य पनि गरिराखेका छु। त्यसका साथसाथै अन्य अब अहिलेको नयाँ पिँढी, नयाँ जेनेरेसन भन्छन्, अहिले श्रृङ्खला भन्छ नि है, युवा युथहरू, तपाईँहरूको एउटा फरक सोच, फरक विचार, आफ्नो धर्म संस्कृतिका साथ साथ एउटा आधुनिक जीवनशैलीलाई पनि अपनाउनु पर्छ र फराकिलो सोच भरेर अलिकति प्रोग्रेसिभ वे भन्छ र अब अङ्ग्रेजीमा त्यसरी अलिकति प्रगतिशील सोच बोकेर आफ्नो जीवन शैलीलाई अपनायो भने त्यसले आफ्नो जीवनको सार्थकता पनि महसुस गराउँछ र सफलताको सोच पनि आफ्नो जीवनमा अनुभव गराउँछ। धेरै त मैले बोलिराख्नुपर्छ जस्तो लाग्दैन, किनभने अब तपाईँहरू उमेरले ठुला बडाहरू हुनुहुन्छ, कहिलेकाहीँ पढे लेखेको मान्छेभन्दा बरु अनुभवी मान्छेहरूको फेरि बेसी ज्ञान हुन्छ भन्ने मान्यता पनि म राख्छु। त्यसैले आफ्नो धर्म संस्कार अनुसारको मान्यता बोकेर एउटा जीवनशैली अगाडि बढाइराखेको तपाईँहरूलाई मैले यसो गर्नु उसो गर्नु भन्न त सुहाउँदैन, त्यही पनि एउटा शुभेच्छाको हिसाबले विशेष रूपले हाम्रा अहिले नयाँ पिँढीलाई, हाम्रो यो कितोछोपाको नयाँ युवा युवतीहरू, जसरी अहिले यो उद्घोषक बहिनीको जुन उद्घोषण छ कति राम्रो छ, शुद्ध छ नेपाली, आफ्नो भाषामा पनि त्यत्तिकै शुद्ध होला।
अरूलाई उनीहरू अर्को पुरानो भित्र भूतपूर्व अध्यक्ष यो
त्यसै गरेर हाम्रो अन्य डाक्टर लोप्साङ भाइ भेट्दा पनि अत्यन्तै खुसी लाग्यो, किनभने एउटा आधुनिक समाजमा जुन खालको एउटा जीवनशैली अपनाएर धेरैभन्दा धेरै मान्छेलाई एउटा सहयोग, सेवा र आफ्नो जीविका उपार्जन पनि गर्न सकिने सिप र ज्ञानको आर्जन गर्दाखेरिको र उदाहरणीय जीवन जिउने व्यक्तित्व जो पनि मलाई भेट्छ, मलाई खुसी लाग्छ, अत्यन्तै खुसी लाग्छ।
धर्म जुन आफ्नो समाजको धर्म धर्मको कुरा
म आफू पनि त्यसरी नै मूल्य मान्यता बोकेर हिँडेको मान्छे हो। म आनी भए पनि एउटा एकदमै पुरानो सोच भन्छन्, पुरानो सोच अनुसारले आनी चोमो भन्दाखेरि त एउटा गुम्बामा बसेर ढ्याङ्ग्रो ठोकेर माला जप्दै बस्नुपर्ने भन्ने सोच बोक्छ।
अर्को धर्म आफू
तर त्यसलाई त्यो पुरानो सोचलाई मैले चिरेर एउटा फरक जीवनशैली अपनाएको छु।
स्पोन्सरहरू हुनुपर्ने, अर्को।
आफ्नो मूल्य मान्यता चाहिँ आफ्नो धर्म संस्कारमा नै टेकेर बसिराखेको छु, धरातल त्यही छ, तर अलिकति माथि चाहिँ उम्किएर फरक सोच, फरक विचार, अलिक फराकिलो सोच, फरक भन्दा पनि फराकिलो सोच, फराकिलो विचार, अलिक फराकिलो व्यवहारबाट एउटा समाजमा भिजिन खोज्दाखेरि जुन आजको दिनमा समाज, मुस्ताङ्गी समाज भने खालि मुस्ताङ्गी समाजमा मात्र होइन, यो त नेपाली समाज हो नि, यसको साइज धेरै ठुलो हुन गइराखेको छ आज। त्योभन्दा पनि माथि आजकल त ग्लोबल सिटिजन भन्ने समय हो आधुनिक समाज भनेको। आज तपाईँ यहाँ बसिरहेछ, अमेरिका नजिकै हुन्छ, एउटा हातमा बोकेको एउटा मोबाइलबाट अमेरिका तपाईँको हातमा आउँछ भन्दाखेरि एउटा समग्र रूपले संसारभरि जति पनि मान्छेहरू छन् सबै नजिकै छन्। तपाईँले यहाँ गरेको क्रियाकलापले अमेरिकामा असर तुरन्त गर्न सकिन्छ एउटा फेसबुक मार्फत, सोसियल मिडिया मार्फत। भन्दाखेरि हामी धेरै यो सानो मुस्ताङको समाज अलिकति 200-400 जना मात्र सीमित होइन, 200-400 जनाको क्रियाकलापले अमेरिकामा ठुलो प्रभाव पार्न सक्ने क्षमता अहिलेको आधुनिक समाजमा त्यो छ। त्यो क्षमतालाई बुझ्नुपर्छ भन्दाखेरि हरेक क्रियाकलाप, हरेक सुझबुझ एउटा समाजको कल्याणको निम्ति, मेरो मात्रै कल्याण होस्, पैसा बेसरी कमाउँ, यो छुरू छिहरू बेसरी मै मात्रै लाउँ भन्ने सोच जमाना त्यो पुरानो भइसक्यो। अहिले त यो छुरी लगाएपछि कसले मार्ला कि पनि झन् चिन्ता गर्नुपर्ने समय हो। तर ज्ञान, सिप र फराकिलो सोच बोकेको मान्छेहरूलाई कसैले पनि लुट्न सक्दैन। तर त्यसको फाइदा पनि एकदमै विशाल छ। मैले भोगेको, मैले बुझेको र मैले जीवन्त अनुभव गरेको कुरालाई मैले हजुरहरू सामु राख्दैछु। त्यसैले अब उमेर माथि पुग्यो भन्दै आमा दिदी बहिनीहरू आफ्नो स्वास्थ्यको पनि ख्याल नगर्दै भ्लात्त मोटी भएर पनि नबस्नुहोस् है। अब चाडपर्व हो भनेर बेसरी छ्याङ रक्सी खाएर मोज गर्नुपर्छ भन्ने जुन गलत सोच छ, आफ्नो स्वास्थ्य बिगार्ने गरिकन त्यो पनि नगर्नुहोस्। किनभने आजकल समाज खानपिनको यस्तो नराम्रो प्रभाव पर्छ, खाएर बेसी बिरामी हुने समय छ अहिले। खानपानमा यो छुरो बेसी लाउनुभन्दा, सुन बेसी लाउनुभन्दा बरु खाना कतिको शुद्ध छ, मेरो स्वास्थ्यलाई कतिको फाइदाजनक छ भन्ने हिसाब गर्न थाल्नुहोस् तपाईँहरूले, होइन? आमा दिदीबहिनीहरूले पनि अब बिहा भइसक्यो, बच्चाको आमा भइसक्यो, अब मर्ने बेला बुढी भयो भनेर पनि नबस्नुहोस्। आफ्नो जिउ सर्लक्क बनाउनुहोस् है, एक्सर्साइज गर्नुहोस्, खानपान ध्यान राम्रो दिनुहोस्, चाउचाउ मात्र धेरै नखानुहोस्। यो सुगर रोग लगाउने नै चाउचाउ हो। खाने तेल यो बजारमा जथाभावी पाउँछ नि, त्यो पनि नकिन्नुहोस्, बरु 2-4 पैसा अलिक बेसी खर्च गर्नुहोस्, राम्रो तेलमा खाना खानुहोस्। त्योभन्दा राम्रो त घिउमा, घी भन्छ नि, सेतो घिउलाई पगालेर घी बनाउँछ, त्यसमा खाना पकाउनु। खाना राम्रो खानुहोस्, शुद्ध खानुहोस्। धन सम्पत्ति साँच्चै हो तपाईँ त्यसको फाइदा उठाउने हो भने ब्याङ्कमा राखेर ठुल्ठुलो गाडी चढेर के गर्ने, मान्छे रोगी भइदियो भने होइन? यो छुरो लगाएर के गर्ने, घाँटे नेचक्क पार्छ, अरूले मार्छ कि भन्ने डरमा बाँध्नुपर्छ। त्योभन्दा बरु स्वास्थ्य राम्रो केले हुन्छ, म मेरो मन कसरी खुसी हुन्छ, मैले कसरी मेरो लाइफ, मेरो जीवनले अरूलाई कसरी खुसी पार्ने भन्नेतिर लाग्नुहोस् न। हाम्रो त संस्कार धर्म सबै त्यसैमा आधारित छ। क्षय गर्नुहोस्, क्षय गर्दा खालि मानी मात्र माला बेसरी जप्ने तर अर्काको कुरा काट्दै बस्ने काम पनि मलाई लाग्छ तपाईँहरूको समय खेर आफू पनि खुसी छैन, अरूलाई पनि खुसी पार्न सक्दैन। भन्दाखेरि यी सानोतिनो कुराहरू मैले तपाईँहरूलाई एकदम जान्ने भएर त बोल्न खोजेको होइन, तर मलाई लाग्छ मेरो आमा पनि बिचरा धर्ममा बेसरी आस्था राख्थ्यो, माला जप्थ्यो, तर के गर्ने आफ्नो स्वास्थ्यको ख्याल गरेन अनि छिटोभन्दा छिटो बित्नुभयो। साँच्ची नै खाना राम्रो नखाँदाखेरि मोटाउँछ, अनि मोटाएपछि चिनी रोग लाग्छ, प्रेसर हाई हुन्छ। त्यो औषधि, त्यो प्रेसर हाई र सुगरको औषधि खाँदा खाँदा किडनी फेल भयो, किडनी फेल भयो रगत सफा गर्यो, हप्ताको 3-3 चोटि हस्पिटलमा गएर रगत सफा गर्नुपर्छ, पछि छिटो बित्यो, मैले बचाउन सकेन। अब तपाईँहरू पनि स्वास्थ्यको ख्याल गरेन भने यस्तै हुन्छ, ग्यारेन्टिड छ। किनभने खानपान, खानाको क्वालिटी, मैदा, तेल, नुन, चिनी यिनीहरू सबै राम्रो क्वालिटी छैन। गाउँको राम्रो राम्रो फापड जति अरूलाई बेच्ने, त्यो पैसाले चाउचाउ किन्ने खाने, त्यो त मूर्ख काम गर्यो। त्यसैले मूर्ख काम नगर्नुहोस्, छ्यो गर्नुहोस्, तर छ्यो कसरी गर्ने भनेर माला जपेर छ्यो गर्ने होइन, ध्यान गोम ग्याप्सी गर्ने, कसरी गोम गर्ने भनेर सिक्नुहोस्। तपाईँहरू ध्यान कसरी बस्ने, अरूलाई सेवा कसरी गर्ने। अब छ्यो गर्ने भनेर अर्का पूजापाठ बेसरी गर्यो, घरमा आयो आफ्नै दिदीबहिनीको कुरा काटेर झगडा गर्नु, त्यो त पनि छ्यो होइन। छ्योलाई राम्ररी बुझ्ने कोसिस गर्नुहोस्। हाम्रो गाउँमा हामी माझमा आजकल कस्तो राम्रो राम्रो खेम्बु गुरुहरू हुनुहुन्छ, उहाँहरू ढोकेर न्यालबाबाट सिंहम जान्छ भनेर सोच्न बस्नु, उहाँहरूसँग ज्ञान लिनुहोस् तपाईँहरूले। उहाँहरू धामी झाँक्री जस्तो त होइन, उहाँहरू त छ्यो ज्ञान भएको, योन्देन भएको मान्छेहरू नि, उहाँहरूसँग लिनुपर्ने तपाईँहरूले ज्ञान लिनुहोस् है, बुद्धि सबै त्यो सिक्नुहोस्। अब मर्दा पर्दा मात्र घेवा गर्न र स्याप्देन गर्नलाई गुरुहरू मात्र राख्ने, अन्य लिनुपर्ने ज्ञानै नलियो भने उहाँहरूलाई धामी झाँक्री मात्र बनाइदियो भने त मूर्ख काम भयो। त्यसैले आज यो महोत्सवमा दा छङ दा हानेको त देख्यो, रमाइलो लाग्यो त्यो पनि। तर मलाई लाग्छ मनमा नै यस्तो एउटा प्रश्न उठ्यो, केटी मान्छेले किन नगरेको भनेर। हामी छोरी मान्छेले नसक्ने हो र? सक्छ नि मजाले, आजकल त मजाले पाइन्ट सुट लगाएर हिँड्ने केटी भइसकेको छ। अब घोडा चढ्न र दा हान्नुमा कत्रो ठुलो कुरा हो र। गर्नुहोस् तपाईँहरू, नहिचकिचाइकन गर्नुहोस्। रमाइलो गर्ने चिज यो दा हान्ने भनेको एउटा सिप हो होइन, रमाइलो हाँसी खुसी गर्ने चिज हो। तर छ्याङ चाहिँ बेसी नखानुहोस्। छ्याङ डाक्टर घनश्यामले भनेको छ दा छ्याङ प्लस भन्नुभयो, प्लसमा चाहिँ अब नयाँ युग, नयाँ समाज, अलिकति विकसित, अलिक फराकिलो सोच भएको समाज बनाउनेतिर लाग्नुहोस्। तुजिछे तपाईँहरू सबैलाई टसी देले है।
धन्यवाद समाजसेवी एवं गायिका आनी छोइङ डोल्माज्यूलाई। उहाँले भने जस्तै गरी हामीले हाम्रो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ र मणि जप्दै अर्काको कुरा काट्नुभन्दा राम्रोसँग मणि जप गर्यो भने अवश्य पनि हामीलाई फलिफाप हुनेछ।